आज हामीहरूको घरमा चाहिँ hello guys, welcome back to my video vlog। र आज हामीहरूको घरमा चाहिँ हाम्रो भाइ बहिनीहरूले अम्बक यति एक बटुका जति टिपेर ल्याएको छन्। खोइ यता ल्याउँदै बुनु, यहाँ छ अम्बक। जुन यो अम्बक चाहिँ दिउँसो घाम परेको बेलामा सानेर खान चाहिँ एकदमै मिठो हुन्छ। यिनीहरूले चाहिँ अहिले बिहान बिहान नै काटेर खानको लागि रेडी पारिरहेका छन् यहाँनिर होइन। अनि मैले पनि खाइदिएँ, एक दुईवटा जति खाइहालेँ। ल, अनि यसको चाहिँ के बनाउँछ तिम्रो अचार? पहिला हामीहरू यो अम्बक चोर्नको लागि कता कता कुन कुन कुनामा पुग्थ्यौँ, फेरि जता पनि भेटिन्थ्यो है यो अम्बक है। को कोले तपाईँहरूले चोरेर सानोको यादहरू जोगाएर राख्नुभएको छ त? हाल अहिले हामीहरूको यता गाउँतिर त्यति खासै भेट्न त भेटिँदैन, तर काहीँ काहीँ चाहिँ छ, एउटा दुईवटा बोटहरू चाहिँ छ। र त्यहाँ पनि कसैले पनि त्यति खासै खाँदैनन्। भाइ बहिनीहरूले कता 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 घुम्न जाने बेलामा टाइमपासको लागि टिप्छन् र खान्छन्, नभए त यो कसैले पनि सोध्दै सोध्दैनन्, जताभावी फेला फेल हुन्छ। त्यसै गरी अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजिरहेको छ। अनि 9 बजेको टाइममा चाहिँ यस्तो मजाको शीतल गरेको छ। शीतल त राम्रै गरेको छ, तर के भनिदिनु भने पानी चाहिँ पर्ला पर्ला जस्तो पनि गरिरहेको छ। अनि मेरो भात पाक्यो, अब म चाहिँ सब्जी बनाउनको लागि रेडी बसेको छु। अघिदेखि भागेको भागै चाहिँ यो क्यामेरामा आउँदिनँ भनेर अहिले आइस है। यहाँ के बनाउँदैछु बुनु, लुगाको सोम्टाएको पेट त नाच्दैछस्, के गर्दैछस्? हेर न हेर न, त्यसरी काट्छन् खानेकुरालाई माटोमा के अरे बलुवा दलेर खोर्सानी दलेको जस्तै गरेर कुरुम कुरुम खानु, कुरुम कुरुम खानु अनि बलुवा दलेर।
टमाटरको सस बनाएको थिएँ। अम्बक हेर्नुहोस्, हिजो चाहिँ हामीले
टमाटरको
टमाटरको
सस पनि है भीषण पाइती सस।